अन्डै नपारिकन त्यति खतम भए, अन्डै पार्न नसक्ने हुने छन्।
एकदम यहाँ त सानो 6-7 फेऱ्यौँ।
अन्डा यहीँसम्म अन्डा काढाएर रहेछन्। अब यो त पुरा सफल भयो भने यसरी सफल हो नि त।
अब सायद यो जेठमा झार फुटाउन सहज होला है। अब त यो त कुट पनि ल्याएर रहेछ है अहिले त
यही यहीँमा त कुटपिन ल्याएको छ, रानी यसै यहाँ होला सायद। ए यहाँ रहेछ नि रानी, ल यति ठुलो छ रानी।
यहाँ रहेछ।
पहिलाको रानी त कहाँ यस्ता त सुकेर ठ्याम्मै त्यो टिभीले गाल्ली जस्ता भएर मरेका हुन्, पुरा अन्डा पनि पार्नै छोडेर। अहिले त यो यस्तो सफल।
ऊ सेरेना नि रहेछ नै एउटामा।
अब यो फेरि अब नयाँ करस गर्दैछु यहाँ। यहाँ अब यिनलाई पुरा सेरेनाका मौरी, रकेट मौरीको रानी,
यसमा रानी नै छ कि कस्तो फेरि?
रानी छ नि।
हेलो नमस्ते, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। तपाईहरुलाई हाम्रो अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत छ। हामी आज तपाईहरुलाई क्रस मौरी देखाउँदैछौँ, जुन रकेट मौरी। तपाई धेरैले भन्नुभएको थियो कि कस्तो भयो यो मौरी, कृपया भिडियो लिनु भनेर। हामीले आज धेरै पछि रकेट मौरीको भिडियो लिएका छौँ। हामीसँग लगभग 5-6 घार चाहिँ तयार भइसकेको थियो र बिचमा मेटिएर चाहिँ अहिले हामीले जसोतसो एक घार चाहिँ जोगाउन सकेका छौँ। हामीले कस्तो भएका छन् त रकेट मौरी र कस्तो छ रकेट मौरीको रानी, कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला र यदि तपाईँलाई हाम्रो यो भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला र यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला। हामीले फेरि पनि यही हाम्रो यो जुन क्रस गरेको मौरीको रानी र सेरेना मौरी राखेर फेरि पनि नयाँ क्रस गर्दैछौँ र कस्तो हुन्छ त्यो पनि हामीले तपाईँहरूलाई आगामी भिडियोहरूमा देखाउनेछौँ र कसरी गरेका छौँ त त्यो भने हामीले अर्को भिडियोमा लिएर आउनेछौँ। कृपया यो भिडियो भने नछुटाइकन अन्तिमसम्म हेरिदिनु होला। यो यहाँ पनि हाम्रो मेलिफेराहरू सब थियो, अहिले एकदम खाली भएको छ। हामीले पहिला औषधि जुन साङ्लाले गर्दाखेरि हामीले अघिल्लोचोटि पनि राखेका थियौँ, साङ्लाहरूलाई लागे भन्दैमा चाहिँ त्यो साङ्लाको औषधि नराख्नु भनेर। यो एरियामा सबै मेलिफेरा र सेरेना थिए भने अहिले यो घार र यो घारको सेरेना मात्र बाँकी छन्, अरू सबै मेलिफेरा मेटिएका छन्। हामी अब तपाईँहरूलाई माथि हाम्रो टपमा रहेको रकेट मौरी देखाउन जाँदैछौँ। हाम्रो यहाँ रकेट मौरीहरू थिए टपमा, यतापट्टिका चाहिँ एकदम मेटिए। अहिले एक घार मात्र हामीले जसो तसो जोगाउन सकेका छौँ। यो घारमा मात्र बाँकी छन्। हामीले पहिला देखाउँदाखेरि यो सबै घारमा चाहिँ रकेट मौरीले फुल भइसकेका थिए र त्यति बेला औषधि राख्दाखेरि सबै मेटिएर बल्ल बल्ल एक घार चाहिँ जोगाएका छौँ।
यो हारमा नि यसरी जोगिन थिएनन्, त्यही तलबाट त्यो मेलीफेरा छन् जुन भैतला थिए नि, हो त्यहाँका चाहिँ मौरी चाहिँ उहाँबाट ल्याउने, रानी चाहिँ यहाँको रकेट मौरी, छाउरा चाहिँ उहाँबाट ल्याउने गरेर गरी यहाँ बल्ल यहाँ अहिले त यो सफल भएको अहिले त दनादन यसरी काटे हो।
हजुर तल त्यो पुछारका
त यही रकेट मौरीले नै छाउरा उत्पादन गरे। यो त यो नपसुङ त हुने क्या, रानीसम्म त्यस्ता भयो नि त, अन्डै नपारिकन त्यति खतम भए, अन्डै पार्न नसक्ने हुने छन्।
एकदम यहाँ त सानो
अहिले त त्यो तलको जुन मेलीफेरा र यो रकेट मौरी बराबरका भयो नि, वारको पार पुरा। यो त अझ अन्डा काटे छैन, यहाँ त यो छाउरा हुर्किसकेको रहेछ नि।
यो हाम्रो रकेट मौरी,
ए अब यहाँ खाली ल्याएर आउरीको अब टन्नै यहाँ भरेछन् म, अब यहाँ छाउरा निकाल्छ।
यसको रानी त यहीँ छ है।
रानी त यसको रानी त खुब राम्रो हो नि, पछि रानी राम्रो हो। पहिला त यो पनि मेटिएको पुरा तलबाट ती मेलीफेराका अर्का मेलीफेराका छाउरा ल्याउने, यसको रानी उसका छाउरा यसको रानी बनाउँदा त त्यहाँबाट बल्ल पछि त यसरी काटे खाने यो वारको पार छाउरा।
मौरी नै पुरै न यो एकदम यो कोही साना खाने तुरुका, कोही अलि ठुला खान, दुई थरीकै मौरी नै है।
यी पहिलाका त्यो मेलीफेराका मौरी छन् नि त, यी राता यी।
एउटा मेलिफेराका पनि रहेछ नै, मेलिफेराका सेरेनाका त्यो पछि रकेटबाट निस्केका भए ती साना, सेरेना भन्दा पनि साना रहेछ नै अहिले त।
ल है अहिले त यस्तो राम्रो भएर सफल हो नि त, कस्तो यहाँ छेउबाट यहाँ छेउसम्म काट्यो नि छाउरा।
रानी कता छ यहाँ देखिया छैन। अब यसो त यी पुरा काला छन्, पेटारे काला का। यो रकेट मौरी अब यो धेरै माथि छ क्या यहाँ त, यो हावा लारे यस्तो यो होर होर चाहिँ एकदम ठन्डी छ यहाँ त। यसको रानी हेरौँ त, रानी कस्तो छ, रानी नि खुब राम्रो छ अहिले त। पछि यो रोगबाट मुक्त भयो, यो कस्तो टन्नै गाडे छ नि यहाँ नि छाउरा।
पुरै भित्र सेतै छाउरै रहेछन् है।
कोही भित्र कोही बाहिर पनि, अब भित्रको
हामीलाई धेरैले भन्नुभएको थियो कि रकेट मौरी चाहियो भनेर, हामीले पनि बिचमा एकदम अब सके भन्ने अवस्थामा गइसकेका थिए र बल्ल बल्ल फेरि अहिले एउटा दुईवटा तिन चार पाँच छ फ्रेम बनाएका छौँ, 6-7 फ्रेम।
यहीँ छेउसम्म यहीँसम्म छाउरा काटेको अन्डा यहीँसम्म अन्डा काटाएर रहेछन्। अब यो त पुरा सफल भयो भने यसरी सफल हो नि त। अब
अब सायद यो जेठमा घार फुटाउन सहज होला है। अब त
यही वैशाखको आखिरी आखिरी घार फुट्छन्, फुटाउन सकिन्छ। अब किन यसरी जब यसरी अन्डा यहाँ छेउबाट लाग्यो यहाँ छेउसम्म तल र माथि यसरी काट्न लाग्यो भने त अब मौरी यो सफल भयो नि। यहाँ रानी देखिएन, रानी कस्तो भयो, कतिको तगडा छ, यही कता छ यो रानी।
अर्को त छेउकोमा रहेछ र
अब अहिले धेरै हुन्न नि, एक दुई घार यो रकेट मौरी बनाउन सकिन्छ। बनाउने भने त अहिले यही घारा एक घार फुटाल्ने यति छन् नि। अब यसरी अर्को पर टन्नै छाउरा निकालेछ, अन्डा निकालेछ, हेमा त कुटपिन ल्याएको छ।
यो त कुट पनि ल्याएर रहेछ है अहिले त।
रानी यसै यहाँ होला सायद। ए यहाँ रहेछ नि रानी, ल यति ठुलो छ रानी।
यहाँ रहेछ।
पहिलाको रानी त कहाँ यस्ता त सुकेर ठ्याम्मै त्यो टिभीले गाल्ली जस्ता भएर मरेका हुन्, पुरा अन्डा पनि पार्नै छोडेर। अहिले त यो यस्तो सफल भयो। त्यो मेलिफेराको अन्डा त्यो त कैयौँ ठुलो छ नि, तल मेलिफेराको थियो नि
त्योभन्दा ठुलो पनि लामो पनि लामो रहेछ यो।
लामो पेटारे। अब यसले त पुरा अन्डा पार्छ, कसरी फुलिएको छ त्यो एकदम। अब यो अहिले यहाँ घाम लागेन, नत्र यो हेर्ने भने यो हेर्दा हेर्दा टप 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 एक मिनटमा लगभग 5-6वटा पलमा अन्डा पारेर हिँड्थ्यो। अहिले त खोजिराखेको छ,
अहिले साँझ पख भएर पनि भएन, प्वालहरू खाली हेर्दै हेर्दै नभए साइडमा सबैमा अन्डा खान्थे।
खाली हेर्दा हिँडिरहेको। तर अहिले त ठ्याम्मै कति 5 बज्यो कि 6 बज्न लाग्यो, 6 बज्न लाग्यो।
अहिले 6 बज्न लाग्यो।
त्यसो भएर यो दिन रातिको टाइममा अन्डा अलिक तापक्रम भएको टाइममा खुब अन्डा काट्ने।
दिउँसो घाममा चाहिँ देखिनु भयो राम्रोसँग।
घाममा त यसले त एक सेकेन्ड खाली हुन्न त्यो अन्डा पारेको भने। त्यही भएर त्यो भरिरहेको टन्नै अर्को पर भरिरहेको रहेछ।
1 2 3 4 5 6 7वटा फ्रेम रहेछन् है।
7वटा फेरिमा एउटा त खाली छ।
एउटा यता छेउको खाली रहेछ। 6वटामा भनेपछि त लगभग अब घार फुटाउन मिल्ने भयो।
अब घार फुटाल्ने भयो।
यिनलाई फुटाउनु त घार यहीँ छ नै, पहिल्यैको गरेका।
यहीँ छ नि त टन्नै।
एउटा दुईवटा तिनवटा रहेछन्। त्यो परकोमा त के छ त्यसमा अलिक खाली भयो त्यो पनि।
रानी छैन, मौरी छन्, रानी छैन। रानी त्यस्तै त्यही रकेट मौरीका मौरी छन्, कोही मेली फेराका छन्।
कुन छन् त्यसमा? ए रकेट छ कि अर्को? राम्रोसँग रानीसहित ऊ भएको चाहिँ एउटा घार मात्रै भयो अहिले।
यही एउटा यो सफल घार हो। अब यहीँबाट उत्पादन हुन्छ नभए जति भने यो रानी सफल भयो नि त।
रानी सफल भयो। यसमा छाउरा पनि खुब पार्यो नि त अहिले त।
यो त 6 महिना नि भयो क्या, यो औषधि छरेको 6 महिना भयो क्या, यहाँ औषधि लगाएको 6 महिनासम्म रहन्छ अरे क्या यसको रातो।
6 बजीको त्यो मङ्सिरमा हो क्या सायद, कार्तिक मङ्सिर त्यति बेला नै हो सायद।
कार्तिक मौसी हो क्या, मौसी पुस माघ फाउन चैत वैशाख छिटो 6 महिना भयो त 6 महिनापछि त।
यहाँ छ एकदम यति हाइटमै छ नि मौरीहरू। अनि पारी अहिले सब कोइराल फुलेर एकदम सेतै छ हाम्रो वरिपरिको वनमा पनि। ए यहाँ त ऊ सेरेना नि रहेछ नि एउटोमा।
अब यो फेरि अब नयाँ करस गर्दैछु यहाँ। यहाँ अब यिनलाई पुरा सेरेनाका मौरी, रकेट मौरीको रानी,
यसमा रानी नै छ कि कस्तो फेरि?
रानी छ नि,
मौरी त सेरेनाको रहेछन् सबै, रानीको केसको छ यहाँ फेरि?
यो रकेट मौरीको छ। अब यसबाट करस गराएर निकाल्ने हो स्पेसल मौरी यहाँबाट निकाल्ने। यो जुन मौरी जति पुरै मेटी नि,
सेरेना त हेर्दै नटोकिन टोक्लान्दै गर्ने एकदम है, यस्तै रौसा आएर साँझ पख नि।
मौरी जति पुरै मेटी, त्यो मौरी जति पुरै मेटीको भएर रानी मात्रै रहेको हुँदाखेरि पुरा मौरी जति पुरा यो सेरानाका